बलात्कारपछि हत्या भएकी निर्मला पन्तका आमा बाबुले न्याय दिन नसके आफूहरूलाई पनि गोली हानी मार्दिन सरकारसँग आग्रह गरेका छन्। न्याय खोज्दै राजधानी छिरेका पन्तका आमा बाबुले बिहिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा छोरीको हत्यारा पत्ता लगाएर कारवाही गर्न नसक्ने भए आफूहरूलाई पनि गोली ठोकेर मार्न चुनौती दिएका हुन्। बाबु यज्ञराज पन्त र आमा दुर्गा देवीले छोरीको हत्यारा पत्ता नलगाएका कारण आफू राजधानी आएकाले छोरी जस्तो सम्झेर न्याय दिलाउन प्रधानमन्त्रीसँग आग्रह गरे।
मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु ल हामी त्यस्तो यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ, ल खोज्नु जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साथी त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्छ त्यस्तो भनेर अङ्गुलजीले तिनले त्यस्तै भने सबले कसैको सहयोग पाइनु प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले अरू म केही मागेको छैन, मैले कसैको केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो। जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ, होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। उनले त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ।
न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यदि गोली हानेर ठोक्नुहोस् या त पुरै पिस्तोलले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु। हामी
कञ्चनपुरका महिला अधिकार कर्मीले न्याय नपाइकन जिल्ला नफर्कने भन्दै न्यायका लागि ज्यान गुमाउन पनि तयार रहेको बताए। प्रहरीले घटनाका प्रमाण नष्ट गर्ने काम गरेको भन्दै अधिकार कर्मीले प्रहरीमाथि लागेको दाग हटाउन प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई पनि चुनौती दिए। उनीहरूले अनुसन्धान टोलीमा रहेका सदस्य उपसचिव वीरेन्द्र केसीले अनुसन्धानको विश्वसनीयतामा गम्भीर प्रश्न उठाउँदै राजीनामा दिएर पनि फेरि समिति सदस्यमै फर्किएकाले उहाँको भूमिकाप्रति पनि आशंका उब्जिएको बताए। अधिकार कर्मी शारदा चन्दले गोली नचल्ने बेलासम्म घटनाबारे केन्द्र, प्रदेश, स्थानीय सरकारको ध्यानाकर्षण नभएको र त्यसपछि सरकारका विभिन्न निकाय पुगेर पन्तका परिवारलाई पीडा दिने काम भएको बताउनुभयो। न्यायका लागि ज्यान दिन पनि आफूहरू तयार रहेको भन्दै न्याय नपाई जिल्ला नफर्कने चेतावनी दिनुभयो।
जति पनि हामीले कञ्चनपुर जिल्लामा 47 दिनसम्म आन्दोलन गरे, जब गोली चल्यो, गोली नचल्ने 45 दिनसम्म न स्थानीय सरकारको ध्यान आकर्षण भयो, न प्रदेश सरकारको ध्यान आकर्षण भयो, केन्द्र सरकार त अझ सुतिरहेको छ। गोली चल्यो, गोली चलिसकेपछि केन्द्र प्रदेशका मन्त्रीजीहरू, नेताजीहरू वर्षा खन्ने जस्तै खनिने, पीडितको घरमा जाने, झन् पीडा दिने काम गर्नुभयो। प्रहरीले जो दाग लागिरहेछ त्यो दाग अब हाम्रो सर्वेन्द्र खनालज्यूले त्यो दागलाई अब मेट्ने काम उहाँको हातमा छ, उहाँको जिम्मेवारी छ। उहाँले कसरी मेट्नुहुन्छ र हाम्रो नेपाली जनतालाई प्रहरीमाथिको विश्वास दिलाउने वा नदिलाउने उहाँको हातमा छ। साँच्ची नै मलाई निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरेको खण्डमा यदि सरकारै गुल्टिन्छ, यदि उहाँको पार्टी नै भ्रष्ट हुन्छ, उहाँको पार्टी नै सखाप हुन्छ भने प्लिज नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो। हामी आमरण अनसन गर्न पनि तयार छौँ, हामी ज्यान गुमाउन पनि तयार छौँ, तर हामीलाई नेपाल सरकारले एउटा शाहचन्द्रलाई गोली ठोक्ला, अर्को मायालाई गोली ठोक्ला, अर्कोलाई गोली ठोक्ला, तर गोलीदेखि हामी डराउनेवाला छैनौँ। हामीले न्याय पाउनु पर्यो। न्याय नपाइकन अब कञ्चनपुर जनतालाई, देशभरिका जनतालाई हामी निराश पार्ने छैनौँ।
9 जना अधिकार कर्मी सहित निर्मला पन्तका आमा बुवा न्याय खोज्दै राजधानी काठमाडौँ आएका छन्।
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा।
दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने।
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा।
सुरुदेखि 9 गतेको दिन त्यो जुन दिदी
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा।
ल्याउलिस अनि चटपटे खाएको रहेछ, त्यो पछि थाहा भयो। अर्को छोरीले भन्यो हामीलाई चटपटे पनि उधारो खाएको छ, त्यो पैसा पनि। मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली टोकेर मारिदिनु, ल हामी त्यस्तो यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ, ल खोज्नु जानु बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्छ त्यस्तो भनेर अङ्गुजीले तिनले त्यस्ता भने सरले कसैको सहयोग पाइनु प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले अरू म केही मागेको छैन, मैले कसैको केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो। जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। उनले त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ।
न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यदि गोली हानेर रोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु।
हामीले फोटो पनि खिचिरहेका छौँ, उहाँलाई हामीले लखटेका पनि।
रिपोर्टर्स क्लब नेपालले यो विषयलाई हामीले
गठन गरेको छ। एउटा नेपाल प्रहरीको अङ्ग सिआइबीले
उठाएका हौँ र निर्मला पन्तको हत्या भइसकेपछि हामी
सरकारले वास्तविक निर्मलाको हत्या थाहा नपाएको हो कि?
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा
घटना अन्तिम निकासतिर जानुपर्छ। नेपाल सरकार
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा।
हुन्न या उहाँको आवाज किन पुग्दैन? अफसोस।
निर्मला साथीको घरमा होमवर्क गर्न गएकी छी, त्यही घरदेखि बालिका निर्मला हरायो। 11-10 गते दुई पटक प्रहरीलाई पीडित पक्ष न्याय माग्दा बुहार्दा पनि प्रहरी घटनास्थल नपुगिसकेपछि 11 गते लास भेटिएको छ र लास प्रहरीले सिलबन्दी गरेको छैन। थुप्रै प्रमाण जति पनि हामीले कञ्चनपुर जिल्लामा 47 दिनसम्म आन्दोलन गरे, जब गोली चल्यो, गोली नचलिन्जेलसम्म 45 दिनसम्म न स्थानीय सरकारको ध्यान आकर्षण भयो, न प्रदेश सरकारको ध्यान आकर्षण भयो, केन्द्र सरकार त अनसन सुतिरहेको छ। गोली चल्यो, गोली चलिसकेपछि केन्द्र प्रदेशका मन्त्रीजीहरू, नेताजीहरू वर्षा खन्ने जस्तै खनिने, पीडितको घरमा जाने, झन् पीडा दिने काम गर्नुभयो। प्रहरीले जो दाग लागिरहेछ त्यो दाग अब हाम्रो सर्वेन्द्र खनालज्यूले त्यो दागलाई अब मेट्ने काम उहाँको हातमा छ, उहाँको जिम्मेवारी छ। उहाँले कसरी मेट्नुहुन्छ र हाम्रो नेपाली जनतालाई प्रहरीमाथिको विश्वास दिलाउने वा नदिलाउने उहाँको हातमा छ। साँच्चै नै मलाई निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरेको खण्डमा यदि सरकारै गुल्टिन्छ, यदि उहाँको पार्टी नै भ्रष्ट हुन्छ, उहाँको पार्टी नै सखाप हुन्छ भने प्लिज नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो। हामी आमरण अनसन गर्न पनि तयार छौँ, हामी ज्यान गुमाउन पनि तयार छौँ, तर हामीलाई नेपाल सरकारले एउटा शाहचन्द्रलाई गोली ठोक्ला, अर्को मायालाई गोली ठोक्ला, अर्कोलाई गोली ठोक्ला, तर गोलीदेखि हामी डराउनेवाला छैनौँ। हामीले न्याय पाउनु पर्यो। न्याय नपाइकन अब कञ्चनपुर जनतालाई, देशभरिका जनतालाई हामी निराश पार्ने छैनौँ।
रिपोर्टर्स क्लब नेपालले यो विषयलाई हामीले
गठन गरेको छ। एउटा नेपाल प्रहरीको अङ्ग सिआइबीले।
उठाएका हौँ र निर्मला पन्तको हत्या भइसकेपछि हामी
सरकारले वास्तविक निर्मलाको हत्या थाहा नपाएको हो कि?
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।